एन्डिङ भयो, गीत मजाले सकियो। अब कतिले 5-7 मिनटमै ओहो कसैको बच्चा जन्मिसक्यो, आफू यहाँ कति समयदेखि ट्राई गरिरहेको छु, केही भएको छैन भन्ने खालको कमेन्ट पनि दिनुभएको थियो होइन धेरैजना साथीहरूले।
बोल्नु के तपाईँ त बोल्नु के
तपाईँ चाहिँ बोल्नु न।
म यस्तो गीत गाउँछु।
हो।
1 2 3 4 4 दाइ कम्प्लिट।
भयो,
अझ एउटा एक्स्ट्रा।
आज
जीवनमा नगरेको अनुभव गरियो भन्छ नि, my lord डर लाग्यो।
डर लाग्यो my lord. तर मलाई उहाँको माया लाग्यो होइन, तर मैले सकेसम्म आफ्नो वेट चाहिँ एकदम कम गराउने कोसिस गरिरहेको थिएँ।
म हिन्दूको छोरा अनि तिमी मुस्लिमको छोरी। हाम्रो प्रेम सम्बन्धको बारेमा हिजो बुवाले थाहा पाएर धेरै गाली गर्नुभयो। परिवारले त स्वीकारेन, झन् यो समाजले के स्वीकार्ला र जोया? ओ कस्तो होला मायाको चोला, कस्तो होला मायाको चोला, तिमीलाई लुकाइराख्ने ठाउँ कहाँ होला, बाँधिराखन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की र आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ भर्खरै मात्र बजारमा आएको गीत बाँधी राखन। कतिजनाले हेर्नुभयो होला र कतिजनाले हेर्नुभएको छैन भने नयाँ नयाँ न्युज नेपाल युट्युब च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। र आज हामीसँग कुराकानी क्रममा यसै गीतको कलाकारहरू हुनुहुन्छ, कलाकार तथा समाजसेवी शिशिर भण्डारीजी हुनुहुन्छ, त्यस्तै गरेर कलाकार रोशनी कार्कीजी हुनुहुन्छ। आउनुहोस् उहाँहरू दुवैजनालाई सिनेपार्टी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ हजुर दुवैजनालाई।
Thank you.
हजुर thank you, नमस्ते। सिनेपार्टी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नयाँ गीतको सिलसिलामा फेरि पनि यो इन्टरभ्यू जोडेको छ। म सेकेन्ड टाइम हाम्रो सुषमा बहिनीसँग कुराकानी गर्दैछु अनि हजुरहरूले गीत हेर्नुहोला।
मैले भनिदिइसकेँ हजुरको युट्युब च्यानलको नाम पनि।
अब नयाँ नयाँ न्युज नेपालबाट हजुरले चाहिँ यता कमेन्टमा राखिदिनु भयो भने झन् कति राम्रो हुन्छ नि।
ओके स्योर दाई। सो रेस्पोन्स कस्तो पाइरहनु भएको छ हजुरबाटै जाउँ।
मैले भन्दाखेरि यो गीतबाट राम्रो छ, मेन त भिडियोको रेस्पोन्स होइन, गीत चाहिँ गीत एभरेज नै हो र सुमधुर गीत भए पनि तर भिडियोले दिन खोजेको सन्देश अनि त्यो भिडियोको मेकिङ र चाहिँ अभिनयको हिसाबले पनि तारिफ नै छ, राम्रो भन्नुभएको छ सबैले।
रोशनीजीलाई कस्तो तारिफ आइरहेछ, कतिको जोडी मिलेको छ भन्ने आइरहेछ? किनभने शिशिरजीलाई अलिकति जोडी नमिलेको धेरैजनासँग भन्न पनि भनिन्छ यो होइन, हजुरसँग चाहिँ एकदम पर्फेक्ट देखेको छ भनेर पनि कहीँ कतै आएको थियो। तपाईँलाई आयो कि आएन त्यो म्यासेज?
त्यो तिनीहरू आयो, मलाई पनि जोडी एकदम राम्रो देखेको छ भन्ने कुराहरू आयो। अनि मलाई सबभन्दा राम्रो लागेको चाहिँ उहाँको कसैसँग जोडी मिल्दो रहेछ, मसँग मिल्यो भनेपछि मलाई त्यो चाहिँ एकदम खुसी लाग्यो होइन। अनि राम्रै रेस्पोन्स आइरहेछ, राम्रो छ भिडियो भन्ने कुराहरू आइरहेछ, राम्रो छ।
कसरी चाहिँ तपाईँलाई हुन्छ नि जोडी मिले जस्तो लाग्छ, के छ हुन्छ नि अब हुन त गोरो गोरो पनि हुनुहुन्छ होइन, हाइट पनि म्याच भइरहेको छ, तपाईँहरू कुराहरू पनि मिलेर हुन्छ नि भिडियोमा झन् बेस्ट भएर आउटपुट राम्रो आयो कि के हो खासमा?
म भनौँ अनि त्यो पनि हजुरले जुन भन्नुभयो नि कामको ट्युनिङ चाहिँ एकदमै मिल्यो क्या।
हजुर।
काम गरिरहँदा मलाई सबैभन्दा सजिलो भएको अहिलेसम्म मैले जति पनि म्युजिक भिडियो गरेँ, अब धेरै गरेको छैन। मेरो म्युजिक भिडियो फेरि नर्मली यस्तो पेयरिङ खाले छैन है, कतिपय केसमा अलि दुःख वेदनाकै छ। अनि त्यही भएर पेयरिङमा चाहिँ यो कमेन्ट मलाई पनि आएको हो कि जोडी मिलाएको छ भनेर। अनि त्यो काम गर्ने बेलामा उहाँ एकदमै कम्फर्ट, एकदमै राम्रो। अनि त्यो हाम्रो रोमान्टिक सिनहरू, सिक्वेन्सहरू थिए, जस्तो एउटा सानोतिनो परिवार नै बसेको थियो होइन 2 दिनको लागि। अनि त्यो हुँदाखेरि एकदमै उहाँले एकदमै राम्रो चाहिँ सपोर्ट दिनुभयो, साथ दिनुभयो। अब मैले गर्न सक्ने मैले आफूले दिएँ, त्यस हिसाबले खुलेर गरेको भएर होला, त्यो काम गर्दै खुसी भएर होला त्यो पेयरिङ पनि मिलेको भन्ने अवस्था।
हामीले भिडियोमा हेर्न सक्छौँ पुरै ब्याग बोकेर तपाईँहरू भाग्नुहुन्छ, त्यो ब्यागमा साँच्चीकै सामान थियो कि के थियो रोशनीजी, के थियो?
त्यो नि हाम्रो आफ्नै सामानहरू थियो नि त्यसमा भन्दा हुन्छ है।
हुन्छ हुन्छ, किन
हाम्रै सुटिङको लुगाहरू होइन जति
हामीले त्यो सुटिङलाई भनेर लगेको झोला नै हो क्या, आफ्नो झोला बोकेर कुदे।
के त्यो झोला त अझ आफूले सबै लगेको त त्यो जुत्तादेखि लिएर चप्पलहरू सबै लुगाहरू त्यही ब्यागमा थियो। अनि सानो ब्याग पनि अझ मैले त सबै ब्याग बोकेको।
तपाईँले त दुईवटा ब्याग बोक्नुभयो, धेरै ब्याग बोक्नु भएको थियो जस्तो।
के अनि
दुईवटा बोक्नु भएको थियो, आधी उधी मैले बोकेको थिएँ उहाँको ब्याग।
आधी पछि आधी होइन, सकिने सकिने बेला मात्रै हो।
जस भिडियोको भिडियो आदितिर त मैले नै बोकेको देखिन्छ। यहाँ अब 3 लाख दर्शकहरू साक्षी हुनुहुन्छ।
यस्तो कहिले गर्नुभएको छ कसैको ब्याग बोकिदिने?
म होइन, मैले गरिरहेको हुन्छु।
वाइफको हो क्या?
वाइफको भन्दा नि नर्मल्ली पनि अब हुन्छ नि गाह्रो भएर देखिरहेको हुन्छ नि त त्यो भिडियोमा।
वाइफको चाहिँ होइन रोशनजी, कि अरू राम्रो राम्रो केटीहरूको चाहिँ ब्याग?
त्यस्तो पनि होइन, अब घर परिवारमा ब्याग बोकेर हिँड्ने सिचुएसन त्यो म बिरलै पर्छ होला क्या, त्यस्तो कि हामी त्यति धेरै घुम्न जाने गर्ने पनि होइन।
हजुर।
अनि उहाँहरूको केसमा जब मेरो सपोर्टिङ एक्टरको अब कोही केटी भनिसकेपछि पक्कै पनि ब्याग बोक्ने अनि यताउता गाह्रो पर्छ। तर अब भिडियोमा देखिएकै हिसाबले ब्याग बोकेको चाहिँ फर्स्ट टाइम होला। तर कस्तो थियो भन्दाखेरि हाम्रो 2 दिनको सुटिङ भएको हो यो होइन, अनि सेकेन्ड डेमा चाहिँ हाम्रो कपडाहरू त्यस्तो धेरै थिएन, किन एउटै ड्रेसमा नै सकिन्थ्यो कुरो। तैपनि त्यो भएभरको अघिल्लो दिनको कपडा पनि कन्टिन्युटीको लागि मैले त बोकेरै लगेको थिएँ, तपाईँले लानुभएको थियो।
मैले पनि लगाएको थिएँ, तपाईँले भन्दा धेरै मैले ल्याएको थिएँ अझ, मेरै ब्याग भारी थियो भोलिपल्ट पनि।
धेरै कुरा मिल्दो रहेछ भन्ने कुरा अहिले यहाँबाट पनि थाहा पाइरहेको छ। र जहाँसम्म हामीले भिडियोमा तपाईँहरूको हुन्छ नि लभ परेको, भाएको, बिहे भएको, अन्तिममा छोरासम्म हामीले हेर्न पाएँ। ओ my God, हुन्छ नि मलाई यति डर लागेको थियो, इभन दर्शकहरूलाई पनि डर लागिरहेको थियो, किनभने इन्टरकास्ट बिहे गर्दाखेरि तपाईँ हिन्दूबाट बिलङ गर्नुभयो, उहाँ मुस्लिमबाट होइन। हामीले जति पनि इन्टरकास्ट देख्छौँ नि भिडियो बनाउँदाखेरि बिछोड भएको मात्रै देख्छौँ कि, तर तपाईँहरूको यस्तो खुसी भयो कम्प्लिट देख्न पायौँ क्या।
त्यो एउटा ह्याप्पी इन्डिङ राम्रो भयो मेरो। धेरै जसो अब अघि फोटो फिल्ममा स्याड इन्डिङ होइन, अगाडिको भिडियो उहाँकै भनौँ न, उहाँले पनि के के घटना रचाउनु भएको छ यस अगाडिको भिडियोहरूमा, जस्तो हेर यो मुटुमा चिरा परेछमा होइन, त्यो स्याड इन्डिङ भएको थियो।
हो नि,
यसमा रमाइलो पनि लाग्यो मलाई त, त्यो ह्याप्पी इन्डिङ भयो, गीत मजाले सकियो। अब कतिले 5-7 मिनटमै ओहो कसैको बच्चा जन्मिसक्यो, आफू यहाँ कति समयदेखि ट्राई गरिरहेको छु केही भएको छैन भन्ने खालको कमेन्ट पनि दिनुभएको थियो होइन धेरैजना साथीहरूले। भिडियो हेर्दा आफूलाई पनि आनन्द आयो।
तपाईँहरूलाई पनि चित्त बुझ्यो हो फाइनल्ली जुन पनि जोडी यसमा चाहिँ पुरा भएको देख्यो नि त तपाईँहरूको सबै कुरा।
प्राय सबैमा धोका भएको, काहीँ के भएको, छुटेको, मरेको, यस्तो यस्तै मात्रै भइरहन्थ्यो।
तर यो लकडाउनभन्दा यो अलिक पछाडि यो गीत बन्थ्यो भने चाहिँ र यही कन्सेप्टमा बन्थ्यो भने पक्कै पनि त्यहाँ कोही भिलेनको एक्टर राखेर अनेक गर्न पनि सकिन्थ्यो होला। हामीले चाहिँ अलिक टाइट सेड्युलमा अलिकति त्यो हुन्छ के भन्छ अलिकति गाह्रो गाह्रो अप्ठ्यारो सिचुएसनमै गीत खिच्यौँ होइन। अनि कलाकार पनि सीमित, दुईजना कलाकार गर्ने। अब एकजना जो मलाई सोध्न आउनु भएको छ, दाइ बधाई छ तपाईँको छोरै भयो भन्दै उहाँ हाम्रो मेकअप आर्टिस्टज्यू हुनुहुन्थ्यो।
भयो। ए
अनि त्यसपछि जो उहाँलाई चाहिँ बच्चा साथ दिने उहाँ त्यही घरकै दिदी हुनुहुन्थ्यो।
जन्मिने बेलामा हेल्प गरिराख्नु भएको थियो।
अब एक त हाम्रो चालक दाइ त गाडीकै भइहाल्नुभयो होइन, नत्र अरू कलाकार भएर भिलेन क्यारेक्टर राखेर बिछोड गराएर अनेक गर्ने भने चाहिँ यस पछिको सिचुएसन भएको चाहिँ त्यो कुरा पनि आउँथ्यो होला। सृजनजीले दुईजनालाई ठ्याक्क मिलाउने सकाउने भनेर सृजन बराल डिरेक्टर ज्यूको कन्सेप्ट हो, त्यसरी मिलाउनु भएको जस्तो लाग्यो।
जे होस् पर्फेक्ट भएको छ भिडियो। सो हुन्छ नि भिडियोमा हामीले तपाईँलाई अब हामी यही गीत रिलेटेडै कुरा गर्नेछौँ नि आज। सो जाँतो पिनेको त्यो कति गाह्रो भयो?
जाँतो पिनेको मलाई चाहिँ खासै गाह्रो भएन, त्यो हल्कै थियो जाँतो एक त, प्लस म बच्चा हुँदाखेरि चाहिँ, अब ठुलो भइसकेपछि त खासै त्यो एक्सपिरियन्स गर्न पाएँ होइन, तर बच्चा हुँदाखेरि चाहिँ आफन्तहरूकोमा जाँतोहरू पनि थियो, चलाइन्थ्यो पनि, त्यो गरेकै काम हो पहिला सानो बेलामा, त्यही भएर पनि त्यस्तो गाह्रो त भएन, ठिकै भयो।
अब एउटा गर्भवती महिलाको भूमिका पनि छ त्यसमा होइन, आमा पनि बन्नुभयो, कतिको अप्ठ्यारो हुँदो रहेछ लाइक हुन्छ नि?
अप्ठ्यारो त अप्ठ्यारै हुन्छ। मेन त के कुरामा अप्ठ्यारो भन्दाखेरि त्यो बिलिभ गराउन सकिन्छ कि सकिँदैन प्रेग्नेन्ट नै हो भनेर भन्ने कुरा चाहिँ एकदमै गाह्रो। अनि अब त्यो त थाहा नै छैन नि त के हो, कस्तो खालके के फिल हुन्छ, कस्तो गाह्रो हुन्छ बडीमा त्यसरी प्रेग्नेन्ट हुँदा भन्ने कुरै थाहा छैन। अनि त्यो हेरेको भरमै गरेको नि त सबै कुरा। अनि ट्राई त गरिरहेको थिएँ जति सक्दो होइन, पेटमा गाह्रो बनाएर दह्रो गरी त्यो जे जे लाएर राखेको थियो त्यसलाई दह्रो गरी बाँधेर जति सक्दो दुख्ने गाह्रो हुने कसरी हुन्छ त्यो गरिरहेको थिएँ गर्न त, तर पनि एक्ज्याक्टली त्यही फिलिङ्सहरू निकाल्न चाहिँ गाह्रो, अब कस्तो हुन्छ नै थाहा नै छैन नि त, त्यो हिसाबमा चाहिँ गाह्रो भएको थियो हुन चाहिँ।
अलिक शिशिरजीले अलिकति हेल्प गर्नु भएन यो कुरामा?
म बिचरा म आफू नै बाउ बन्दै थिएँ नि, अब मलाई आफ्नै गाह्रो थियो।
शिशिरजीले के पनि उहाँलाई उल्टै हेल्प गर्नु पर्थ्यो मैले होइन त्यहाँ।
ए आफ्नै गाह्रो थियो बिचरा, म बाहिर छटपटेको देख्नु भएन, उहाँभन्दा बढी म छटपटेको।
ओके, यो कुरा चाहिँ हाम्रो एकदम हुन्छ नि रमाइलो कुराकानी आज हुनेछौँ र तपाईँहरू पक्कै पनि भिडियो हेरिरहनु भएको छ भने अन्तिमसम्म नै हेर्नु होला र हेरिसकेपछि प्रतिक्रिया चाहिँ दिनु नबिर्सनु। र हामीसँग गेम पनि रहेको छ होइन, यसमा चाहिँ अब तपाईँहरू दुवैजनाले मुभी पनि गर्नुभएको छ, म्युजिक भिडियो पनि गर्नुभएको छ र तपाईँहरू रोशनीजी त एक्टिङ एकदम राम्रो गर्नुहुन्छ किनभने थिएटरबाट आउनुभएको र तपाईँको पनि तारिफजनकै छ होइन। सो हामीसँग यहाँ फिल्मको नाम रहेको छ, उहाँले त यो चिट खोलेर हेर्नुहुन्छ कुन चाहिँ फिल्म हो, उहाँले त एक्ट गर्नुहुन्छ, त्यो एक्ट गरेपछि तपाईँले त्यो यो फिल्म भनेर नाम भन्नुपर्ने हुन्छ र तपाईँले इनकेस त्यो फिल्मको गलत लिनुभयो भने तपाईँले एकचोटि पुसअप गर्नुपर्ने हुन्छ।
थाहा छैन भने चाहिँ यो हेरेको रहेन रहेछ भने चाहिँ के गर्ने?
उहाँले
होइन, जसले उठाउँछ
हजुरले त हेर्नै पाउनुहुन्छ।
हजुरले हेरेर एक्ट गर्ने।
मुभी चाहिँ त्यही त, मुभी नै हेरेको छैन भने त कसरी एक्ट गर्ने?
मुभीको नाम हो यो।
ए मुभीको नाम चाहिँ
मलाई याद हुन्छ होला।
हजुर, उहाँले देखाउनु पर्ने।
एक्ट गरेर देखाउने, केही बुझाउनु पर्यो।
हजुर, ओके, सो रेडी हुनुहुन्छ शिशिरजी?
हो, म रेडी हुनु पऱ्यो होइन?
तपाईँ त फेरि पत्ता लगाउनु,
मैले पनि पाउँछु होला नि त भन्नाले मैले पनि एक्ट गर्नुपर्छ।
तपाईँले होइन, हजुरले एक्ट गर्नुपर्छ,
नाम मात्रै भन्ने रे,
तपाईँको उहाँले मात्रै भन्नु, ल ल हेर्नु अनि
हजुरले नाम मात्रै भन्नु। ओके, सो
मैले हेर्ने रे, अनि केही एक्ट गरेर देखाउने रे, अनि त्यसपछि
हुन्छ, थाहा हुन्छ होला।
पुसअप गर्नुपर्ने हुन्छ।
नाम भन्ने रे।
बडी त अब शिशिरजीको देखि नै रहनु भएको होला, रोशनीजीलाई राखेर गर्नुपर्ने हुन्छ।
म पुसअप गर्छु राम्रै। ए होइन, जे पायो ल
ओके, ल, ओके,
ल त
उहाँलाई नदेखाउनु है,
गाह्रो छ।
फ्याटो नाम लिनु होला नि फेरि। ल अब पाउँदैन,
डायलगहरू भन्न पाउँछ पाउँदैन है?
एक्ट गरेरै गर्नुपर्ने।
जो बोल्न नि पाउँदैन होइन।
बोल्नु के तपाईँ त बोल्नु के
तपाईँ चाहिँ बोल्नु न।
म यस्तो गीत गाउँछु।
हो?
ओ दाइले त पत्ता लगाउनु चाहिँ पुसअपै हेर्न पाउँदिनँ जस्तो लागिरहेको छ है मलाई।
होइन, मैले भन्न जानिनँ भने त बिचरा उहाँ फस्नुहुन्छ नि खासमा।
हो नि, त्यही त।
ओके, सो अर्को
अर्को गाह्रो रहेछ। भन्नु त, भन्नु त होइन,
माया प्रेम
खोइ
अझै अझै
तपाईँले भन्नु भयो,
त्यो के हुन्छ? माया प्रेम बाहेक के हुन्छ त्यस्तो सिम्बोल? ए अनि अनि त्यसपछि भन्नु त।
यो
तपाईँले फेरि धेरै टाइम लगाएर मिलाउने होइन, तिनचोटि मात्र हो, फेरि पुरै 5चोटि 6चोटि लगाएर मिलाएर आनन्दले हाम्रो यो इन्टरभ्यू 1 घन्टाको
होइन, फेरि सकिएला होइन। ल ठिक छ, अब म त गिभ अप गर्छु, त्यस्तो भने के छैन।
दुईचोटि तपाईँले लिइसक्नुभयो, यो लास्टचोटि हो,
के
कम्प्लिट गरिदिनु एक फेर।
ल यो के भन्ने के यसलाई?
तिम्रो भन्ने त आयो।
मिलाउनु भएन भने छोडिदिनु।
मिलाउनुहुन्न उहाँले। लभ you हमेसा।
अप्पै हो र, ला मलाई कसम आज दिनभरि भने नि यो आउँदैन थियो होला कसम।
म यस्तो गर्छु त, यस्तो गर्छु नि त, नेपाली हो भने यस्तो गर्छु, इङ्ग्लिस छ भने यस्तो गर्छु नि त। ल अनि थाहा पाउनु ल।
ल इङ्ग्लिसमा कहाँ गर्ने?
ल, एकचोटि पुसअप गर्नुपर्ने भयो हजुरले अहिले एकछिनपछि हो कम्प्लिट।
अब यो सकेपछि
ए ओके, म त रेडी भइसक्यो,
ओके, सो अर्को
हेर्नु है, इङ्ग्लिस नेपाली छ भने यस्तो गर्छु म, इङ्ग्लिस अथवा कस्तो होइन, त्यही पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त।
आज नगरे पनि थियो। अब नेपाली नै होला। एकपटक पुसअप गर्नुपर्ने भयो।
तपाईँहरूको अब धेरै कुरा पनि मिलेको छ नि त, सो अब एकअर्काको त यसरी बुझ्नु पनि त पऱ्यो नि एक्ट गर्दाखेरि।
पऱ्यो पऱ्यो।
अब यो पनि मिल्दैन जस्तो लागिसक्यो मलाई।
पहिले होपलेस
लभ you हमेसा।
यसो कस्तो कस्तो के
शिशिरजीलाई
भन्ने?
कसम।
एकदम एकदम गाह्रो भइरहेछ हाम्रो।
हाम्रो सानो घर होला।
होइन होइन होइन, यो नेपालीमा छ होइन, यो होइन, नाम होइन कि मैले भन्न खोजिरहेको छु कि शब्द मात्रै खोज्नु कि मैले ठाउँ देखाइरहेको छु कि
यस्तो लामो नाम भए फिल्म छ। ए ए ए ए अँ हो, त्यो मन्दिर हो,
के भन्ने त्यसलाई।
जात्रा।
दुईचोटि भइसक्नु भयो त, अब लास्ट एकचोटि
यो मिल्दैन, यो जति भने पनि मिल्दैन, मलाई भन्नै आउँदैन।
पास हो, पास हो हजुर,
पासै हो।
तपाईँले यस्तो गरेपछि त यो छक्का पन्जा हो अरे।
होइन
पास हो।
होइन, ल पास, म त सक्दिनँ।
ल भन्नु भन्नु के रहेछ, के रहेछ?
पशुपति प्रसाद कस्तो अप्ठ्यारो, त्यही भगवान् पशुपतिनाथ भन्न खोजेको।
ए भगवान् कसम, मन मन्दिर त भने नि मैले है। ठिक छ,
ओके, सो पास। उहाँले दुईचोटि पुसअप
दुईपटक भयो।
कहिलेकाहीँ सोध्नु के क ख ग घ भन्दै पनि सोध्नु, अनि
गर्नुपर्ने भयो।
होइन, इन्टरभ्यूलाई रमाइलो गराउन त मैले केही न केही एन्सर त दिनुपर्छ नि त।
म हो भन्छु।
तपाईँ यसो गर्ने, म चाहिँ यसो गर्ने भयो भने त इन्टरभ्यू रमाइलो हुँदैन होला।
कस्तो हो यो?
सो अर्को यस्तो अझ फेरि दाइ फेरि तल बसे।
होइन, नहेरौँ भन्ने नै हो। अब त हेर्न मन लागेको छ मलाई।
यो त अति नै गाह्रो रहेछ।
के भन्ने कि यो हुन्छ नि।
यो के होला त, यस्तो गेस गर्नु न।
हिरोलाई, त्यो फिल्मको हिरोलाई सिम्बलाइज गर्नु न, म थाहा पाइन सक्छु। त्यो फिल्मको हिरो क्या के होला?
यस्तो हात दिँदा पनि तर उहाँले बुझ्नु भएन।
के त्यस्तो
ल ल ल फेरि फेरि।
के हुन्छ नि, यो केमा हुन्छ यस्तो?
बाइकमा।
कस्तो सजिलो गरी भनिदिरहेको छु होइन,
के हो यस्तो भने?
यो कसरी पकड्छ त्यसलाई? यस्तो नै पकड्छ नि
मैले कसरी भन्नु? ल म यो दिइदिन्छु, यसरी पकड्छ।
यहाँ। ए यसरी यसरी।
क्याप्टेन। ओहो फुटबल।
कस्तो धागो।
भयो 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 भयो, उहाँले बोल्नुभयो, यो पास
चङ्गा चेट। ल भयो यो म
3 चोटि भयो।
धागो।
बिचरा सरी के गर्ने अब म भन्नै जान्दिनँ।
होइन ठिक छ।
देखाउनु होला फेरि बोल्दा बोल्दै।
यस्तो यस्तो अहिले मैले बाटोमा पनि देखाएको चङ्गा उडेर। छ माया छ पक्कै।
वा
यस्तो सजिलो लाउँदिनँ नि, कस्तो गाह्रो हो त नि।
यो
पसिना आइसक्यो मलाई त बाबा।
अझ मैले चङ्गा चेटको हिरो भन्नु भने। मौन। पर्खी बसेँ। तर दुइटै मिलिरहेछ है। त्यो त मौन त हुन्छ। मुखौटा। तिनवटा भने मैले।
मैले भनिसकेँ, पास भइसक्यो।
के हो?
ल सेन्टी भाइरस, सेन्टी भएर बसेको भाइरस भनेर त्यो मास्क देखाएर कोरोना देखाउनु
यो मलाई थाहा भएन त कसम। कोरोना।
ओके, सो हामीले अघि
ए सरी सरी,
खोजेको।
भनिसक्यौँ कि शिशिरजीले चाहिँ 4वटा हुन्छ नि, 6वटामा दुईवटा मात्र मिलाउनु भयो, 4वटा चाहिँ उहाँले मिलाउनु भयो, सो पुसअप गर्नुपर्ने हुन्छ।
दुईवटा मिलाएँ।
ओके, रेडी हुनुहुन्छ नि होइन?
ए खतम त।
ओके, सो रोशनीजी उठिहालौँ।
ल म चाहिँ किन उठ्ने?
रोशनीजीले के गर्ने?
उहाँ त माथि बस्नु पऱ्यो नि त, मैले अघि नै भनेँ।
कसम यार, माथि बस्ने भने कसरी बस्ने?
तपाईँले पुसअप गर्दाखेरि अब
अनि गानो गयो भने के हुन्छ? सिनेपार्टीले बिगार्छ। कसम मेरो त कमरको समस्या, ढाड भाँचेको जस्तो भयो।
केही भएको छैन दाइ, देख्नुभयो?
ल त ल, म तपाईँलाई सजिलो बनाइदिउँला नि त।
ए ल बस सरी है।
यस्तो साथ दिने, यति साथ दिने श्रीमती पाउनु भएको छ म्युजिक भिडियोमा।
Thank you.
Sorry चाहिँ कसलाई भन्नुभयो?
दर्शकहरूलाई कहीँ कतै अकड लाग्यो भने म यता फर्किन्छु ल।
ओके,
ए गर्नुहोस्।
म यतापट्टि बस्छु ल।
सिने पार्टी होइन यो, डुबाउने पार्टी।
ल के ल ल
हामी गर्ने छौँ एकछिन। रेडी हुनुहुन्छ?
ल भन्नु भन्नु भन्नु।
ल रेडी। ओके ओके दाइ,
ल ओके,
भयो।
भयो।
भयो भयो भयो।
1 2
1 2 3 4 4 दाइ कम्प्लिट।
भयो
अझ एउटा एक्स्ट्रा।
भयो।
म तपाईँलाई गाह्रो बनाएँ त।
ठिक छ।
ओके, पुसअप पनि गर्नुभयो कि दाइ? पुसअप गर्दै आइरहनु भएको छ कि
म गरिरहेको छु, म 30 पटकसम्म गर्छु अहिले पुसअप मात्रै है, तर कम होला।
30 पटकसम्म गर्नुहुन्छ? 30 पटक यत्तिकै आफै गर्दा र आज
जीवनमा नगरेको अनुभव गरियो भन्छ नि, my lord डर लाग्यो भने।
डर लाग्यो my lord.
So रोशनी चाहिँ कस्तो भयो माथि बसेर पुसअप गर्न पाउँदाखेरि? लेडिज हुनु फाइदै छ है के के हो?
मलाई चाहिँ फाइदा त फाइदै छ, तर बिचरा मलाई उहाँको माया लाग्यो होइन, तर मैले सकेसम्म आफ्नो वेट चाहिँ एकदम कम गराउने कोसिस गरिरहेको थिएँ उहाँलाई गाह्रो नहोस् भनेर।
ठिक छ, एकदम राम्रो। त्यही मैले भने नि, अब यहाँ कोही मोटी मोटी मोडल भएको बेला त इन्टरभ्यू दिन आयो हुने रहेछ, सानो दुब्लो सिङ्गुटीहरू त।
ओके, सो तपाईँहरूको म्युजिक भिडियोमा फर्स्टमा एउटा डाइलग रहेको छ, तपाईँहरूको फ्यामिलीले मानेन भनेर होइन भाग्ने कुरा भइरहेको छ, त्यो डाइलग यसो जाओस् न फिलमा।
ओके, यति धेरै यो मेहनत कसरत गरेको छु सिनेपार्टीमा आएर, प्लिज इन्टरभ्यू हिट बनाइदिनुहोस्, हाम्रो गीत पनि हेरिदिनुहोस्। गाह्रो भयो। त्यो Dialogue चाहिँ
गाह्रो भयो my lord.
ओके
के थियो?
नरुनु है फेरि।
म त त्यस्तो डायलग भन्ने त रोइहाल्छु।
दाइ, म नि रुन्छु तपाईँलाई देखेर त।
ल है त। म हिन्दूको छोरा अनि तिमी मुस्लिमको छोरी। हाम्रो प्रेम सम्बन्धको बारेमा हिजो बुवाले थाहा पाएर धेरै गाली गर्नुभयो। परिवारले त स्वीकारेन, झन् यो समाजले के स्वीकार्ला र जोया?
झन् अम्मी अबुले थाहा पाउनु भयो भने त तिमीलाई र मलाई नै मार्नुहुन्छ।
राम बरु हामी भागौँ।
तिमी मलाई साथ दिन्छौ भने म तिमीलाई भगाएर यस्तो ठाउँमा लान्छु जहाँ जात धर्म उच निच केही नहोस्। के तिमी मलाई साथ दिन्छौ? लाउ न त।
वाह, निकै
हजुर म त सुरुमै टाउको हल्लाइदिएर रहेछु, नसकेको।
अब यसले यही भन्छ भनेर।
ओके, सो अहिले पनि हाम्रो समाज अब डेभलप भइसक्यौँ हामी भन्छौँ होइन। सो अहिले पनि कति कुरामा यी कुरामा चाहिँ डेभलप भएको छैन, इन्टरकास्ट बिहे गर्न चाहिँ दिँदैन, जातको कुरा हामी हेर्ने गर्छौँ होइन। यही कारणले पनि कतिजनाको प्रेम सम्बन्ध छुट्टिएको, धेरै वर्षसम्म हुन्छ नि माया प्रेम गरेर पनि बिछोड भएको पनि हामीले देखेका छौँ।
हो,
के भन्न चाहनुहुन्छ?
जस्तो हामीले त रमाइलो अनुभूति गऱ्यौँ होइन, तर सबको लाइफमा त्यो जुन हाम्रो भिडियोमा जस्तो स्टोरी घटेको छैन होला होइन, भन्नाले त्यो सफल भएको छैन होला। कति धेरै उनीहरू भागिसकेपछिका बाधा अडचनहरू पनि कति धेरैको लाइफमा होला। र चाहिँ कतिले यही केसले गर्दा ज्यान गुमाउनु परेको कुराहरू जस्तो हामीले रुकुम घटना होइन अघिल्लो समयमा देख्यौँ नै। भनेपछि एकदम दुःखद दुःखद घटनाहरू पनि छन्। हाम्रो गीतमा धेरैले चाहिँ म यसरी भागेको सम्झना आयो भनेर कमेन्ट पनि गर्नुभएको छ। भनेपछि उहाँहरूसँग रिलेट कथा त भयो, यद्यपि दुःखद पाटाहरू यसरी अन्तर्जातीय विवाह होइन, यसरी एक संस्कृति एक धर्मको भनेदेखि अर्को धर्मको विवाहलाई चाहिँ एक्सेप्ट गर्न नसक्ने समाज परिवार छँदैछ अझै पनि। त्यही हामी माया प्रेम संसारमा ठुलो भन्छौँ, कहीँ न कतै जात धर्मले बाधा अडचन राखिरहेको हुन्छ। अब यो नहोस्, कहीँ कतै सबैजना चाहिँ मिल्नुपर्छ, सबैजना नेपाली हौँ भन्ने सन्देश पनि भिडियोले छोडेको छ लास्टमा होइन।
एक्ज्याक्टली हो।
भनेपछि सबैजना मिलुन्, आफ्नो धर्म रीति संस्कृति भन्ने छँदैछ, यद्यपि ती कुराहरूलाई आफूले मान्ने र त्यसबाट असल संस्कृति असल व्यवहार लिने हो। धर्म संस्कृतिहरूले सिकाउने भने त असल कुराहरूलाई एक्सेप्ट गर्ने हो र चाहिँ त्यसभन्दा त्यसले कुनै नेगेटिभ कुराहरू दिन्छ भने त्यसलाई लत्याउने हो जस्तो लाग्छ। र चाहिँ यो कुराहरू नहोस् नै। अब यो भिडियो हामीले गरिसकेपछि हामीले सबै भिडियो थ्रु दिन खोजेको म्यासेज पनि यही हो, यो कुराहरू नहोस् भन्ने कुरा नै हो। र ती जो पनि चाहिँ यो घटनाबाट यी जात धर्मका कुराहरूले चाहिँ पीडित हुनुहुन्छ उहाँहरूप्रति समर्पित छ यो गीत भनौँ।
ओके, सो तपाईँको आफ्नो पोइन्ट अफ भ्यू के छ यसबारे चाहिँ?
मेरो त अब मलाई त त्यही हो, माया साँच्चै नै माया गर्नलाई चाहिँ कुनै जात के हो, उसको कस्तो देखिन्छ अथवा कुन जातको कुन धर्म मान्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ जस्तो लाग्दैन मायामा चाहिँ। तपाईँ जस्तै अब काहीँ धेरै टाढा नजाऊँ होइन, इक्जाम्पल चाहिँ हाम्रै यहाँ कुनै बाहुनको परिवारले होइन आफ्नो छोरी चाहिँ बाहुनलाई मात्रै दिने, क्षेत्रीहरूलाई नदिने भन्ने खालको चलन हुन्छ नि त। अनि त्यो बाहुनको छोरी चाहिँ क्षेत्रीसँग गएर एकदम खुसी हुन्छ होइन, क्षेत्री जातको मान्छेले पनि एकदम उसलाई माया गरेर खुसी बनाएर राख्छ भने उसँग जाने कि कुनै अर्को बाहुनसँग जाने जसले चाहिँ कुट्छ पिट्छ झगडा गर्छ होइन, रक्सी खान्छ यस्तो यस्तो गर्छ, कि त्यस्तोसँग जाने? जातले के गर्दो रहेछ त आखिर? खासमा मान्छेको मन हो नि त। यो जात धर्म भन्ने कुरा छ, एकदम एकदम मान्नुपर्छ होइन। तर चाहिँ यो कसैले कसैले एकअर्कालाई माया गर्यो, अन्तर्जातीय विवाह गर्यो भनेर मारिदिने, पिट्ने, समाजबाट बहिष्कार गर्ने, यो चाहिँ एकदमै इलोजिकल कुरा हो जस्तो लाग्छ।
एक्ज्याक्टली हो।
यो चाहिँ अन्त्य गर्नुपर्छ होला बिस्तारै बिस्तारै जस्तो लाग्छ, किनभने अब चलन हो, एकैचोटि सक्न त गाह्रो हुन्छ, तर हामीबाटै सुरु गर्नुपर्छ होला, हाम्रो जेनेरेसनबाट नै यो कुराहरू बुझ्दै बुझ्दै बुझाउँदै बुझाउँदै आफ्नो आफन्तहरूलाई, आफ्नो फ्यामिलीलाई, अनि त्यसरी चाहिँ यो कुराहरू सर्ट आउट हुन्छ कि जस्तो चाहिँ लाग्छ।
पक्कै पनि तपाईँहरू अब कलाकार हुन्छ, कलाकारबाट नै दर्शकहरूले सिक्ने हो र तपाईँहरूले यसरी नै यस्तो यस्तो भिडियो ल्याउनु भयो भने पक्कै पनि यो अन्त्य नै हुन्छ पछि गएर होइन। सो हामी अन्तिममा छौँ, गीत अब दुई लाइन त सुन्नै पर्छ होइन दाइ,
म त फेरि खतरा गायक,
दुईजना मिलेर गाइदिनुहोस् न।
उहाँ नि खतरा गायिका हो। यो गीतको लागि चाहिँ स्पेसल्ली तिलक बस्नेतजीलाई धन्यवाद छ, उहाँसँग सहकार्य गर्न पाइयो। अनि त्यसपछि कल्पना दिदी, उहाँले चाहिँ फिमेल भोकल दिनुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। सँगै चाहिँ सृजनजी लगायत सम्पूर्ण टिमलाई धन्यवाद छ। र चाहिँ मेरो को आर्टिस्ट एकदमै जसले
वाइफ भन्नु न अहिलेको लागि, जे भने अहिले हामी भिडियोमै छौँ नि त,
होइन,
घर जान नदिने हो र
हामी अहिले त्यही फिल्डमै छौँ नि त होइन, म्युजिक भिडियोकै।
बिचरा
स्पेसल्ली मेरो वाइफ बनेर
भिडियोमा आउनु भएको छ।
कसम मैले मेरो 2 दिनको वाइफ बन्न लागिरहेको, सरी ल, वाइफ बनेर पर्दामा साथ दिनुहुने चाहिँ, पर्दामा र पर्दाखेरि साथ दिनुहुने चाहिँ हाम्रो रोशनीजीलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
उहाँसँग मलाई अझै धेरै कामहरू गर्न मन छ।
त्यो मौका पनि जुरोस्। अब नि यो गीत गाउँ ल। हो कस्तो होला मायाको चोला, कस्तो होला मायाको चोला, तिमीलाई लुकाइराख्ने ठाउँ कहाँ होला, बाँधिराख न ए मलाई तिम्रै साथमा, यो जीवन सुम्पिए तिम्रै हातमा, यो जीवन सुम्पिए तिम्रै हातमा।
म त जहिले बिगारिदिन्छु कि।
ओके, निकै नै रमाइलो कुराकानी भयो, पक्कै पनि तपाईँहरूलाई पनि रमाइलो भयो होला। र अघि पनि दाइले भनिसक्नुभयो, म्युजिक भिडियो तपाईँले हेर्नुभएको छैन भने चाहिँ नयाँ नयाँ न्युज नेपाल युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ र फिडब्याक पनि दिनु कस्तो के लाग्छ होइन, तपाईँहरूको सानो फिडब्याकले पनि धेरै महत्त्व गर्ने गर्दछ, किनभने गल्ती गरेको छ भने सुध्रिने मौका पनि मिल्दछ। सो अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? रोशनीजीबाट जाउँ।
प्लिज जाउँ।
सबैभन्दा पहिला त thank you so much. अहिलेसम्म मैले गरेको कामहरूलाई एकदमै रुचाइदिनु भएको छ, सबैजनाले माया गरिदिनु भएको छ, सबैमा मिलियन मिलियन प्लस भ्युज आइरहेछ अहिलेसम्म मैले गरेको कामहरू, पछिल्लो समय गरेको कामहरूमा। र अहिले यो गीत आछ बाँधिराख न, हाम्रो शिशिरजीको आफ्नै च्यानल नयाँ नयाँ न्युज नेपालमा गएर हेरिदिनु होला एकचोटि होइन। यसमा एकदमै मिहिनेत गरेको छौँ हामीले। प्लस यो चाहिँ अरू नर्मल म्युजिक भिडियोहरूभन्दा यो चाहिँ अलिकति फरक छ जस्तो लाग्छ मलाई, किनभने यहाँ केही न केही मेसेज दिन खोजेको छौँ हामीले। हाम्रो समाजमा भएको एउटा ठुलै खालको समस्या जुन अहिले हाम्रो समाजमा अझै पनि पाइन सकिन्छ, यो समस्यालाई हामीले उठाएका छौँ अनि केही मेसेज दिन खोजेका छौँ। अनि अब काम राम्रो भएको छ, मेहनत गरेको छौँ हामीले होइन, रमाइलो पनि छ। त्यसैले अब तपाईँहरू एकचोटि गएर हेरिदिनु भयो भने चाहिँ अझ धेरै खुसी लाग्नेछ। अझ त्यहाँमाथि तपाईँहरूले राम्रो लाग्यो भने राम्रो कमेन्ट गरिदिने, नराम्रो लाग्यो केही कमी कमजोरी भेट्नुभयो भने त्यो कुराहरू पनि कमेन्टमा लेखिदिनु भयो भने अझ झन् खुसी। अर्कोचोटि आउँदा हामी अब शिशिरजीले भन्नुभयो हामी सँगै काम गर्न सक्ने सम्भावना हुनसक्छ भन्नुभएको छ होइन। त्यो भयो भने हामी फेरि अर्कोचोटि आउँदाखेरि ती कुराहरूलाई सुधार्दै सुधार्दै आउने कोसिस गर्नेछौँ। त्यही हो, thank you so much अहिलेसम्म माया गर्नुभएकोमा। तपाईँको?
मेरो साइडबाट भन्ने कुरा त्यही हो। अब मेन त अब अहिले पछिल्लो समय चाहिँ मैले सोसियल वर्क चाहिँ झन् एक महिना भयो, त्यति धेरै गर्न पाएको छैन। यो एक त समयले गर्दा, अनि अर्को त म यो फोटो फिल्ममा पछि मलाई चाहिँ बढी म्युजिक भिडियो अफर हुन थाल्यो। अनि मैले एक त म आफू कलाकार भएर चाहिँ आफ्नो करियर सुरु गरेको होइन, हुँदाखेरि पनि त्यो माया लाग्छ, जस्तो सुकै एउटा अफरलाई चाहिँ नकार्न हतपत सकिहाल्न कि त्यो काम गरौँ भन्ने लाग्छ। अझै यो मिठो एउटा काम थियो, यसको कन्सेप्ट एकदमै गजब लाग्यो, मैले सहर्ष स्वीकारेँ। अबका दिनहरूमा पनि छन् म्युजिक भिडियोहरू निरन्तर हजुरले हेर्न पाउनुहुनेछ। त्यो सँगै चाहिँ सामाजिक कामहरू नयाँ नयाँ न्युज नेपालबाट त्यो रेगुलर म गर्छु नै। अनि आज भर्खर यो यहाँ आउनुभन्दा अगाडि एउटा राम्रो एउटा मिटिङ पनि भएको थियो मेरो, त्यो चाहिँ एउटा सुखद खबर म चाँडै नै हजुरहरूलाई दिन्छु।
Okay,
photo फिल्ममा रुचाउनु भएको छ अघिल्लो समय, फोटो फिल्ममा 2 पनि चाँडै नै ल्याउनेछु। लगायत अरू धेरै गीतहरू मसँग आफ्नो कम्पोजिसन लिरिक्समा छन्। हजुरहरूको माया साथ सपोर्ट रहिरहोस्। सिनेपार्टीलाई सब्सक्राइब गर्नुहोला यदि गर्नुभएको छैन भने। र सुषमालाई पनि सिनेपार्टीमा स्वागत र चाहिँ हजुरको एकदमै सफल करियरको शुभकामना छ।
Thank you so much दाइ। र फोटो फ्रेममा हामीले उहाँलाई देख्न पाउने हो टुमा कि के हो?
फोटो फिल्ममा रिस्ताले त कब्जै गरिसक्यो त्यो एउटा रोलको लागि। अब कथामा चाहिँ लाग्छ कि सबैजना नै होस् होइन मेरो भिडियोमा, र
हामीले बुझिसक्यौँ उहाँ पनि हुनुहुन्छ भन्ने कुरा थाहा पायौँ।
होइन
ओके
होइन सबैजना नै होस् होइन।
अहिले नभन्नु,
अब के गरौँ म त्यहाँ 5-7 वटा लेडिज क्यारेक्टर
होइन पर्दैन, अहिले पर्दैन, ठिक छ, अहिले ठिक छ।
ए त्यसमा होइन छ्या
कस्तो त्यहाँ कस्तो के तर पनि के हो भन्नु कि होइन भन्नु त, कि सिधै
ओके,
होइन हामीले त्यो भिडियो त सस्पेन्स राखेको छ, त्यत्रो 2-3 लाखमा बनाएको भिडियो त हामी यहाँ अहिले 2-3 मिनट कुरा गर्दा सबै कुरा खुलाउँछौँ।
हुनुहुन्छ भन्नु कि सिधै हुनुहुन्न भन्नु, ठिक छ त। त्यही त नखुलाउने, त्यो नखुलाउने, अब उहाँ हुनुहुन्न भन्ने त सकिहाल्यो नि त नि।
यस्तै हो, हाम्रो झगडा परि नै रहेको हुन्छ।
झगडा नगर्नु, म छु बिचमा। धेरै झगडा पर्नु हुँदो रहेछ, जहाँ झगडा हुन्छ त्यहाँ माया हुन्छ। अवश्य तपाईँहरूको जोडीलाई एकदमै मन पराइदिनु भएको छ अडियन्सहरूले र फेरि पनि यस्तै राम्रो राम्रो काम गर्दै अगाडि बढ्नु होला भन्दै thank you so much.
Thank you, नमस्ते।
Thank you.